फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 आजदेखि अमेरिका, मेक्सिको र क्यानाडामा भव्य उद्घाटन समारोहसहित सुरु हुँदैछ। इतिहासमै पहिलो पटक तीन राष्ट्रले संयुक्त रूपमा विश्वकप आयोजना गर्न लागेका हुन्। प्रतियोगिता जुन 11मा मेक्सिकोबाट सुरु भएर जुलाई 19मा न्युयोर्कमा हुने फाइनल खेलसँगै सम्पन्न हुनेछ। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको यो प्रतियोगितालाई विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करण मानिएको छ। पहिलो पटक विश्वकपलाई तीन आयोजक राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा उद्घाटन गर्नेछन्। तीनवटै देशमा उद्घाटन समारोह हुन लागेको यो पहिलो पटक हुनेछ। तिनै देशमा आयोजना गरिने समारोहहरू एउटै साझा विषयवस्तुमा आधारित हुनेछन्, जसको उद्देश्य तीन आयोजक राष्ट्रलाई एकताबद्ध रूपमा प्रस्तुत गर्नुका साथै उनीहरूको संस्कृति, पहिचान र सृजनात्मकतालाई देखाउने बताइएको छ। प्रत्येक समारोह सम्बन्धित देशको उद्घाटन खेल सुरु हुनुभन्दा 90 मिनट अघि सुरु हुनेछ। यी कार्यक्रमहरूको निर्णय ओलम्पिक उद्घाटन समारोहहरूका चर्चित क्रिएटिभ निर्देशक मार्को बालिचले गरेका हुन्। प्रत्येक समारोहको आफ्नै विशेष शैली हुनेछ, तर सबैलाई जोड्ने मुख्य सन्देश फुटबलले सिमाना नाघेर मानिसहरूलाई एकताबद्ध गर्ने शक्ति हुनेछ। जस्तै क्यानाडाको प्रस्तुतिमा बहुसांस्कृतिक समाजलाई जोड दिएको छ भने मेक्सिको प्रस्तुतिमा परम्परागत पपेल पिकाडो कलामा जोड दिने बताइएको छ। अमेरिकाको प्रस्तुति भने चम्किलो विश्वकप ट्रफीको अवधारणामा आधारित छ। उद्घाटन समारोहलाई लिएर फिफा अध्यक्ष जियानी इन्फान्टिनोले भनेका छन्, फिफा विश्वकप यस्तो क्षण हो जसलाई सम्पूर्ण विश्वले साझा गर्छ र त्यो हामीले यसलाई कसरी सुरु गर्छौं भन्नेबाट प्रारम्भ हुन्छ। मेक्सिको सिटीको उद्घाटन लगभग 16 मिनट 30 सेकेन्डको हुनेछ। टोरन्टोको लगभग 13 मिनट र लस एन्जलसको समय लगभग 13 मिनटको हुने बताइएको छ। कार्यक्रम सकिएपछि टोलीहरूले मैदानमा वार्मअप गर्नेछन्। त्यसपछि खेलाडी प्रवेश र औपचारिक परिचय कार्यक्रम खेल सुरु हुनुभन्दा 25 मिनट अघि सुरु हुनेछ। मेक्सिको सिटीमा मेक्सिको र दक्षिण अफ्रिका बीच खेल हुनेछ। टोरन्टोमा क्यानाडा र बोस्निया हर्जगोभिना बीच अनि लस एन्जलसमा अमेरिका र पाराग्वे बीच पहिलो खेल हुनेछ। मेक्सिको सिटीमा जुन 11 गते उद्घाटन समारोह मेक्सिको सिटी रंगशालामा हुनेछ। समारोहमा मेक्सिकन संस्कृति झल्काउने आदिवासी कलाकारहरू, आधुनिक लोकनृत्य प्रस्तुति तथा परम्परागत पपेल पिकाडो कलाको प्रदर्शन हुनेछ। त्यहाँ प्रसिद्ध गायिका साकिराले दाई दाई गीत प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। उनीसँगै बुर्ना ब्याय पनि सहभागी हुनेछन्। साकिराले जुलाई 19मा हुने विश्वकप फाइनलको पहिलो हाफ टाइम सोमा म्याडोना र बीटीएससँग प्रस्तुति दिने पनि कार्यक्रम छ। मेक्सिको सिटी प्रशासनले सार्वजनिक बिदा घोषणा गरिसकेको छ। विद्यालयहरू बन्द रहनेछन् भने रोजगारदाताहरूलाई घरबाट कामका लागि अनुमति दिन प्रोत्साहन गरिएको छ। साथै स्टेडियम क्षेत्रभित्र टिकटधारी, मान्यता प्राप्त सञ्चारकर्मी र आधिकारिक व्यक्तिहरूलाई मात्र प्रवेश दिइनेछ। आज मध्यराति 12:45 बजे मेक्सिको र दक्षिण अफ्रिका बीचको खेलमा रेफ्रीले हुइसल बजाएसँगै फुटबलको महाकुम्भ सुरु हुनेछ। 48 टोली, 104 खेल र 39 दिनको रोमाञ्चक यात्रापछि विश्व फुटबलले नयाँ च्याम्पियन पाउनेछ। मेक्सिको सिटीदेखि टोरन्टो र लस एन्जलससम्म फैलिएको यो प्रतियोगिता विश्वकपको नयाँ युगको सुरुवात पनि हो, किनभने विश्वकपको इतिहासमा पहिलो पटक 48 टोली सहभागी हुँदैछन्। यसअघि 32 टोली खेल्ने प्रतियोगितामा अब थप 16 राष्ट्रहरूले विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा आफ्नो उपस्थिति जनाउने अवसर पाएका छन्। प्रतियोगिता 16 सहरमा आयोजना हुँदैछ, जसमा अमेरिकाका 11, मेक्सिकोका 3 र क्यानाडाका 2 सहर समावेश छन्। जुलाई 19मा न्युयोर्क न्यू जर्सी स्थित मेट लाइफ रंगशालामा हुने फाइनल खेलसहित च्याम्पियन टोलीले कुल 8 खेल खेल्नेछ। पछिल्लो पटक अमेरिकाले सन् 1994मा विश्वकप आयोजना गरेको थियो, जति बेला मात्र 24 टोली थिए। 15औं संस्करण त्यति बेला 52 खेल भएका थिए। यसपालि टोली र खेल संख्या ठ्याक्कै दोब्बरले बढेको छ। खेलहरू नेपाली समयअनुसार अबेर राति र बिहान सबेरै हुनेछन्। खेलको समय राति 12:45, 1, 2 देखि बिहान 4:45, 5:45 र 7:45 सम्म। नेपालमा विश्वकपका सबै खेलहरू हिमालयन स्पोर्ट्स टेलिभिजन र डिएगो एपबाट प्रत्यक्ष प्रसारण हुनेछन्। यसका लागि निश्चित शुल्क तिर्नुपर्नेछ। घरेलु समर्थकको अपेक्षा र दबावबीच तिनै आयोजक राष्ट्र विश्वकपमा राम्रो प्रदर्शन गर्ने लक्ष्यमा छन्। यो विश्वकपलाई विश्व स्टार मेसी र रोनाल्डोका लागि अन्तिम विश्वकप मानिएको छ। लियोनल मेसी अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप उपाधि दिलाउने अभियानमा छन्। प्रतियोगिताका दौरान 39 वर्ष पुग्ने मेसी सम्भवतः आफ्नो अन्तिम विश्वकप खेल्दैछन्। सन् 1962 यता कुनै पनि राष्ट्रले लगातार दुई विश्वकप जित्न सकेको छैन। त्यसैले अर्जेन्टिना सामु इतिहास रच्ने अवसर पनि छ। 41 वर्षीय क्रिस्टियानो रोनाल्डो पनि अझै पोर्चुगलको टोलीमा छन्। फुटबल करियरमा विश्वकप उपाधि उनका लागि मिसिङ पजल हो। बलियो टोली भएकाले पोर्चुगललाई यसपालि उपाधिको प्रमुख दावेदारका रूपमा हेरिएको छ। फ्रान्सका कप्तान किलियन एम्बाप्पे अर्का प्रमुख आकर्षक हुन्। क्लब फुटबलमा यस सिजन कठिन समय बिताए पनि विश्वकपमा उनी फेरि चम्किने अपेक्षा फ्रान्स समर्थकहरूको छ। त्यस्तै इङ्ल्यान्डका ह्यारी केन करियरकै उत्कृष्ट लयमा छन्। नयाँ प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा इङ्ल्यान्ड 60 वर्ष लामो उपाधि खडेरी अन्त्य गर्ने लक्ष्यमा छ। यसैगरी स्पेनका युवा स्टार लामिन यामल, ब्राजिलका राफिन्हा, अनुभवी नेमार तथा बेल्जियम र पोर्चुगलका नयाँ पुस्ताका प्रतिभाहरूले प्रतियोगितालाई थप रोचक बनाउने अनुमान गरिएको छ। विश्वकप केवल ठूला राष्ट्रहरूको कथा मात्र होइन, हरेक संस्करणमा केही नपत्याउँदो टोलीले अप्रत्याशित नतिजा ल्याइरहेका हुन्छन्। यसपटक Scotland, Norway, Morocco, Ivory Coast, Ecuador र सेनेगल जस्ता टोलीहरूलाई सम्भावित डार्क हर्सका रूपमा हेरिएको छ। एर्लिङ हालान्ड र मार्टिन ओडेगार्डको नेतृत्वमा रहेको नर्वे, स्कट म्याकटोमिने र जोन म्याकगिनको स्कटल्यान्ड तथा मोरक्कोले ठूलो टोलीहरूलाई चुनौती दिन सक्ने क्षमता राख्छन्। त्यस्तै उज्बेकिस्तान, हाइटी, कुरासाओ र केप भेर्ड जस्ता टोलीहरूले पनि विश्व फुटबलमा नयाँ कथा लेख्ने सपना बोकेर मैदान ओर्लिनेछन्। यस विश्वकपमा साबिक विजेता अर्जेन्टिनासँगै ब्राजिल, फ्रान्स, जर्मनी जस्ता बलिया टोलीहरू उपाधिका प्रमुख दावेदार मानिएका छन्।